मैले रेमिट्यान्स गरेर नेतालाई किन पाल्ने, हैन? चोर नेता, भ्रष्ट नेता।
दाल त्यो घामले गर्दा अमिलो मोही जस्तो हुन्छ। त्यो खबुस रोटी तपाईँले खानुभयो कि विचार गर्नु भएन होइन, त्यो खबुस रोटी र अमिलो त्यो दाल खाँदाखेरि अनि रियलाइज हुन्छ, ओहो नि मैले यो पसिना नेपालमा बगायो भए त कम्तीमा यो त मैले उहीँ गर्न सक्थेँ नि।
एकदमै 25 लाख नेपाली युवा आउनुभन्दा तपाईँ जस्तो क्यापेबल युवा 1 लाख मात्रै आउने भने रेमिट्यान्स अहिले जति गइरहेछ नि 25 लाख युवा आउँदाखेरि त्यति नै, किनकि 25 गुणा स्यालेरी उनीहरूभन्दा तपाईँले बढी आर्जन गरिराख्नु भएको छ।
नेपालमा त सिकिएन, यहाँ आइसकेपछि यसलाई युनिभर्सिटीको रूपमा विकास गरौँ। त्यो गल्फ रिजनमा बसेर पनि 8-10 लाख कमाउन सकिन्छ भन्ने उदाहरण चाहिँ दिन सकिन्छ।
20-22 गुणा भनौँ।
हजुर, कुनै पनि स्किल साक्षर व्यक्तिले स्किल सिकेर आयो भने ऊ चाहिँ समस्यामा पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूलाई एउटा के भ्रम छ भने गल्फ रिजनमा भनेको खालि अनस्किल्ड मान्छेहरू आउने ठाउँ हो भन्ने छ, पहिलो कुरा।
लेबर
यो एकदमै ठुलो भ्रम हो।
भ्रम। दर्शक महानुभाव, यतिखेर हामी साउदीमा छौँ। मसँग यतिखेर फ्रेममा एकजना युवा हुनुहुन्छ। उहाँ पर्वत पयौँ गाउँपालिका 7 का हुनुहुन्छ र अहिले नवलपरासीमा उहाँको घर छ। बसुदेव सापकोटा हामी माझ हुनुहुन्छ। 13 वर्ष अघि साउदी अरेबिया आउनुभएको उहाँ यतिखेर सामाजिक अभियानमा पनि सक्रिय सहभागी हुनुहुन्छ। उहाँसँग आज हामी अन्तर्क्रियात्मक विषयवस्तु लिनेछौँ। विशेष गरी सिप सिकाइ र भोगाइका विषयवस्तुहरू उहाँसँग आज हामी गर्नेछौँ। के सिक्नुभयो, के भोग्नुभयो, अनुभव उहाँका विषयवस्तुहरू लिनेछौँ, जसले गर्दाखेरि अरू युवाहरू जो वैदेशिक रोजगारीमा आउन चाहनुहुन्छ उहाँहरूका लागि पनि एउटा प्रेरणा बनोस् भन्ने आजको अन्तर्वार्ता अन्तर्क्रियाको मुख्य विषयवस्तु बन्नेछ। सर्वप्रथम स्वागत छ सरलाई।
हस्, धन्यवाद, नमस्कार।
स्टार्टिङमा जाउँ थोरै परिचयबाट। तपाईँ पर्वत पयौँमा जन्मिनुभयो, नवलपरासीमा अहिले तपाईँको बसोबास छ र अहिले साउदीमा वैदेशिक रोजगारीको सिलसिलामा आउनुभएको छ। एउटा राम्रो इन्कम गर्ने एउटा युवाको रूपमा पनि नेपाललाई धेरै रेमिट्यान्स चाहिँ कन्ट्रिब्युसन गर्ने युवाको रूपमा हामी बुझ्न सक्छौँ। र यो भन्दै गर्दा, यो फेरि फेरिमा गर्दै गर्दा आफूलाई कसरी परिचय गराउनुहुन्छ?
पक्कै पनि पुनः धन्यवाद यो अपर्च्युनिटीको लागि, यो मौकाको लागि। म चाहिँ बसुदेव सापकोटा, स्याङ्जामा पढियो हुर्कियो, जन्मेको अभियसली पर्वत, त्यसपछि त्यो पर्वतको पाखा पखेरामा जन्मेर हुर्केर स्याङ्जामा हुँदै आज अब विभिन्न परिस्थितिहरूसँग जुझ्दै साउदी अरेबिया छौँ। अब अवसरको खोजीमा भन्नुपर्छ। विगत 13 वर्षदेखि यहाँ साउदीमा कार्यरत छु।
सुरुवात 13 वर्ष अगाडिको थोरै परिवेश, विदेश नै आउनुपर्ने बाध्यता किन आइलाग्यो? नेपालमा केही गर्न सकिन्थ्यो होला?
पक्कै पनि 2012मा भर्खर भर्खरै ब्याचलर सकाउँदै थिएँ म विदेश हिँड्ने बेलामा। अब त्यो बेलामा अलिकति मेरो रुचिको क्षेत्र भनेको लोकसेवा आयोग थियो।
हजुर,
अब लोकसेवाको तयारी गरिरहेकै थियौँ। अब त्यो अनि एउटा त्यो बेलामा चाहिँ वालिङमा एउटा स्कुल पनि सञ्चालन गरेका थियौँ।
ओके,
त्यो एकाडेमीको प्रिन्सिपल भएर पनि काम गरेको थिएँ र सँगसँगै पत्रकारिता पनि थियो वा कोसिस थियो भनौँ होइन, गर्दै थियौँ।
केही कोसिस? हजुर,
अब कस्तो भयो भने त्यो बिचमा विभिन्न घटना परिघटनाहरू, अब पर्सनल जीवनमा केही आर्थिक चाहिँ समस्याहरू पनि रह्यो। अनि झट्टै नेपालमै केही गर्नुपर्छ भन्ने, अब ब्याचलर पढेको थिएँ, स्कुल पढाउँदै पनि थिएँ, नेपालमै केही गरेको भए पनि हुन्थ्यो, त्यही पनि अब ठिकै छ छोटो समयको लागि भनेर अब होइन ठिकै छ। कस्तो भने एउटा अन्डरस्ट्यान्डिङ नेपालमा हुँदाखेरि के हुने भने सबैको विदेश गएपछि सजिलो छ, विदेश गएपछि पैसा कमाउनु सजिलो छ भन्ने खालको एक खालको मान्छेको मेन्टालिटी, अब त्यो खालको मेन्टालिटी मेरो दिमागमा पनि कहीँ न कहीँ बसेको रहेछ। त्यसरी नै अब केही समस्या परेको थियो। अनि ठिक छ छिटो रूपमा 102 वर्ष चाहिँ साउदी जाउँ, अब जुन देश हुन्छ जाउँ भनेर चाहिँ निस्किएको 2 वर्ष चाहिँ।
लगभग सोच हाम्रो, हामी तपाईँहरूको सबैको सोच उस्तै उस्तै मिल्न जान्छ कहिले कहिले परिस्थितिले।
हजुर,
अब यस्तो खुट्टा लम्काउँदाखेरि टेक्ने ठाउँ भयो भने टेकिन्छ, टेक्ने ठाउँ भएन भने अब कोही मान्छे नेपालमै पनि अडिन्छ।
फर स्योर।
अडिएपछि अब लामो समयको सङ्घर्षपछि केही न केही कतै न कतै सेटल हुने कुरा छँदैछ। अब मैले यहाँ थोरै तपाईँलाई विषयवस्तु जोड्दै गर्दा 13 वर्ष अगाडि तपाईँ रोजगारीमा आउँदै गर्दाको थोरै परिवेश, म्यान पावर कम्पनीमा जानुपर्ने अनि प्रतिस्पर्धाको कुरा, पैसा बुझाउनु पर्ने परिस्थिति के थियो तपाईँ आउँदाखेरि?
म नेपालबाट आउने बेलामा चाहिँ त्यो बेला पनि जस्तो न्यूनतम शुल्कमा जानुपर्छ भन्ने खालको मुभमेन्ट चेत चाहिँ मेरो पनि थियो नै भन्नुपर्छ, किनभने दाजुभाइहरू जाने अनि म थोरै राजनीतिक मुभमेन्टमा पनि लागेको मान्छे भएपछि कम्तीमा विदेश जाँदाखेरि अपर्च्युनिटीहरू हेरेर अलि हेरेर जानुपर्छ, बुझेर जानुपर्छ भन्ने थियो।
बुझेर जानुपर्छ।
तर परिस्थिति कस्तो पऱ्यो भने अपरझट हिँड्नुपर्ने, अलिकति माइन्ड मेकअप पनि नगरिकन हिँडिहाल्नुपर्ने जस्तो बन्यो। त्यसले गर्दा सुरुमा त्यति धेरै त होइन, तर त्यो बेलामा पनि मैले 35,000 चाहिँ दिएको थिएँ। सँगसँगैका अरू धेरै साथीहरूले 1 लाखसम्म दिनुभयो भन्ने थियो। अब म चाहिँ सिधै मेन पावरमै पुगेर चाहिँ त्यसरी आएको थिएँ,
ओके, अझै कम लागतमै तपाईँ रोजगारीमा छिर्नुभयो सुरुमा। कम्पनी कस्तो परेछ त तपाईँलाई जो रोजगारीमा जोडिँदाखेरि?
कम्पेरिटिभली कममै। सुरुमा मेरो चाहिँ जुन मेन पावरबाट आएँ त्यहाँबाट भनेअनुसारकै काममा आइयो। ल्यान्डमार्क मेरो 1400 थियो, हजुर 1400 साउदी रियाल थियो।
कति थियो तलब त्यो बेलामा? 1400 साउदी रियाल थियो।
अब त्यो कस्तो भयो भने 1400 क्यालकुलेट गर्दा 20 थियो त्यति बेला, 14 दुना 28,000 भन्ने हिसाब 2 वर्षमा चाहिँ त्यति कमाउँछु भन्ने हिसाबले आएको थिएँ म चाहिँ।
त्यति बेला र अहिलेको तलब ग्यापिङ के छ तपाईँको?
अब यो चाहिँ इन्ट्रेस्टिङ छ, अब कतिचोटि मल्टिप्लाई गर्ने हो गरौँ होइन, अलिकति राम्रै चाहिँ छ। अब कस्तो भने
कति गुणा मल्टिप्लाई गर्नु?
ठ्याक्कै भन्नु परेन तलब, तर कति
जे होस्, अब एउटा कस्तो भने यहाँ आइसकेपछि र क्यालकुलेट गर्दाखेरि त्यो बेलाको र यो बेलाको चाहिँ इन्कम्पेरेबल नै छ। अब अहिले जस्तो गल्फ रिजनमा बसेर पनि 8-10 लाख कमाउन सकिन्छ भन्ने उदाहरण चाहिँ दिन सकिन्छ।
20-22 गुणा भनौँ।
हजुर
त्यतिखेर आएको एउटा युवा र अहिले आएको 20वटा युवाको क्यालकुलेट गर्ने भने।
यो कसरी सम्भव भयो?
हजुर एकदम एक्ज्याक्टली। इन्ट्रेस्टिङ स्टोरी के भने जस्तो हामीले नदेखेको अपर्च्युनिटी, हामीले नेपालमा बसेर हेर्न नसकेको अपर्च्युनिटी चाहिँ यहाँ छ। हामीले कतिपय अवस्थामा अहिले पनि भनिन्छ विदेश छिनु बाध्यता हो, बाध्यता हो, तर कहीँ न कहीँ यो ठुलो अपर्च्युनिटी पनि हो।
हजुर,
बाध्यता कति बेला हो भने जब हामीले धेरै बुझ्दैनौँ, निधिखोजी गर्दैनौँ, हामी कहाँ जाँदैछौँ के गर्दैछौँ भन्ने थाहा छैन, हामीले स्किल पनि सफ्ट स्किल पनि डेभलप गर्दैनौँ आफैमा। अनि त्यसपछि होइन विदेश जाने हो जस्तो कस्तो भयो भने म आफै विदेश आउनुभन्दा 6 महिना पहिला योजना बनाउँदाखेरि म देशभरि घुमेँ डुलेँ, साथीहरूसँग भेट भयो, तर मैले सफ्ट स्किल डेभलप गर्नुपर्छ है, मैले कम्तीमा त्यहाँ गइसकेपछि के गर्ने, मैले स्किल सिक्नुपर्छ है भन्ने त्यो मेन्टालिटी ममा त्यति बेला थिएन, कमै थियो। अझै म पनि अझै सोच्नुहोस् कि त्यो बेला म अलिकति सोसियल रूपमा एक्टिभ हुने मान्छे पनि अरू स्किल डेभलपमेन्टमा मैले ध्यान दिएको थिएन, भन्दा भन्दै पनि धेरै विक थिएँ, धेरै विक थिएँ।
अरूभन्दा जान्ने छु भन्दा भन्दै पनि विक थिएँ, यसरी बुझौँ। ओके,
अनि यहाँ आइसकेपछि कस्तो भयो भने मैले अनलाइनबाट मेरो ब्याचलर चाहिँ नेपालमा गरेको थिएँ, मैले अनलाइनबाट चाहिँ एमबिए सम्पन्न गरेँ, त्यसपछि अरू कम्प्युटरका कोर्सहरू, त्यसपछि हरेक काम, सबैभन्दा पहिलो सूत्र चाहिँ के हो भने हरेक काम यो मेरो काम हो भनेर गर्नु पर्यो। जस्तो म हेल्पर, सप हेल्पर आउँदै गर्दा मलाई चाहिँ इन्भेन्ट्री गर्न पनि तयार थिएँ, रिसिभिङ गर्न, डेलिभरी गर्न, सिस्टम सिक्न, जेसुकै सिक्नको लागि जब तपाईँको सुपरभाइजर या म्यानेजरले दिन्छ भने त्यो बेलामा यस I can do भनेर, यस भनेर मैले गर्ने what ever.
overall what ever जे आउँछ,
किनभने मैले के सोचेँ भने कम्तीमा नेपालमा त सिकिएन, यहाँ आइसकेपछि यसलाई युनिभर्सिटीको रूपमा विकास गरौँ भनेर पहिलो 2 वर्ष चाहिँ जुन म नेपाल फर्किने भन्ने मेरो योजना थियो त्यति बेला चाहिँ पहिलो 2 वर्ष चाहिँ मैले लगभग सिक्नैको लागि अब सिक्नमै गयो भनौँ, किनभने
what ever मैले जान्दिनँ भन्ने कुराहरू, म गर्दिनँ भन्ने कुरा केही पनि गर्नु भएन, जसले गर्दा तपाईँ विश्वास पात्र बन्नुभयो।
केही पनि रहेन।
त्यसले गर्दाखेरि तपाईँको प्रोफेसनमा अगाडि बढ्दै गर्दाखेरि अपर्च्युनिटी पनि बिल्डअप हुँदै गयो र एब्सोल्युटली अहिले एउटा पोजिसनमा पुग्नु भयो।
एक्ज्याक्टली फर्स्ट इयर। हजुर एकदमै, किनभने पहिलो कस्तो भने हामीले नेपाल र यहाँको डिजिटलाइजेसन जस्तो 2012 को कुरा गर्दाखेरि नेपाल र यहाँको त्यो प्रविधिको विकास अलि धेरै रूपमा अगाडि बढिसकेको, इलेक्ट्रोनिक सेक्टरमा आएको थिएँ म आउँदाखेरि चाहिँ इलेक्ट्रोनिक्समा।
ओके,
त्यो बेलामा नलेज, नेपालको नलेज अब शिक्षक र यहाँ आएर सेल्सम्यान बन्दै गर्दाखेरिको त्यो ग्याप चाहिँ थियो, त्यो कभर गर्नको लागि नि सिक्नै पर्ने। र अरबिक त थिएन, इङ्ग्लिस राम्रो, अब इङ्ग्लिस पढाउनु चाहिँ राम्रै थियो मेरो।
भाषा कति पर्फेक्ट हुनुहुन्थ्यो? एब्सोल्युटली इङ्ग्लिस राम्रो भएर नै तपाईँले अपर्च्युनिटी धेरै प्लस गर्न सक्नुभयो।
हजुर एक्ज्याक्टली, अरबिक चाहिँ आएपछि सिक्यो लगभग 6 महिनामा फ्रन्टलाइन अवस्था।
अब मैले गाली खाने कुरा पनि छ कि यहाँनिर, अब खासमा म धेरै नेगेटिभ कुरा गर्छु भन्नेहरूले आरोप लगाउनुहुन्छ।
हजुर
अनि नेगेटिभ कुरा भनेको युवाहरू जान्छन्, फस्छन्, पीडित छन् होइन, तलब पाउँदैनन्, के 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 दुनियाँ कुरा बढी गरिन्छ क्या, किनकि पीडित भनेरै तिनीहरूकै कुरा बढी आउँछ। यो भन्दै गर्दा आज अलिक फरक तरिकाले सफल पनि छन् है, राम्रो पनि छन् है, तलब बढी कमाउने पनि छन् है, देशलाई रेमिट्यान्स वास्तवमा तपाईँ जस्ता युवा 1 लाख आइदिए पनि पुग्छ क्या, 25 लाख आउनुभन्दा, 25 लाख नेपाली युवा आउनुभन्दा तपाईँ जस्तो क्यापेबल युवा 1 लाख मात्रै आउने भने रेमिट्यान्स अहिले जति गइरहेछ नि 25 लाख युवा आउँदाखेरि त्यति नै, किनकि 25 गुणा स्यालेरी उनीहरूभन्दा तपाईँले बढी आर्जन गरिराख्नु भएको छ because of education, because of सिप, दक्षता लगायतका कुराहरूले अहिले धेरै कुराहरू फरक पार्दो रहेछ। सो यो विषयमा अलिकति युवाहरूलाई पनि अवेरनेस दिने गरी भनिदिनुहोस्।
हजुर, एकदमै एकदमै केले फरक पार्छ भन्ने चिज मुख्य हुन्छ। जस्तो हामी एजुकेसनको कुरा गर्दै गर्दा हाम्रो नेपालको एजुकेसन सिस्टम खराब थियो भन्ने चाहिँ मलाई लाग्दैन, तर हामीले कतिपय अवस्थामा त्यसलाई कसरी प्रयोग गऱ्यौँ भन्ने कुरा चाहिँ मेजर हो। जस्तो अहिले पनि यहाँ हामीले देख्दै गर्दाखेरि हामीले विकास गर्न सकिने, हामीले सिक्न सकिने धेरै कुराहरू छन्। अहिले त सोसल के अरे इन्टरनेटको यस्तो जमाना छ, च्याट जिपिटीको जमाना छ। यदि तपाईँले साँच्चीकै सिक्न चाहने हो भने it's a open university, हामीले जहाँ पनि सिक्न सक्छौँ, जसरी पनि सिक्न सक्छौँ।
या तत्कालै सिक्न सक्छौँ।
नेपालबाट हामी विदेश आउँदै गर्दा एउटा साक्षर व्यक्तिले, एउटा साक्षर व्यक्ति भन्दैछु मैले, उसले चाहिँ धेरै पढ लेख्न गर्न नजानेको व्यक्तिले पनि सिक्न सक्ने धेरै स्किलहरू छन्। एउटा व्यक्ति अहिले हाम्रो उदाहरणको लागि हेरौँ, एउटा मेरो भाइ कोही विदेश आउने सोच्दैछ भने उसले के गर्छ? भिजा खोज्न मेन पावरमा जान्छ, आफू पनि जाँदैन, अरू कसैलाई लगाउँछ।
अरू कसैलाई एजेन्ट कोही
एउटा एजेन्ट खोज्छ उसले, मेन पावर सिधै जाँदैन हो, एजेन्ट खोज्छ। एजेन्ट खोजेर त्यो एजेन्टले फेरि सफ्ट एजेन्ट, अर्को एजेन्ट हुन्छ, अर्को दुई तिनवटा एजेन्ट मार्फत चाहिँ ऊ मेन पावर पुग्छ। फेरि यो होइन कि उसलाई मेन पावर थाहा छैन, मेन पावर उसलाई थाहा छ, खोज्यो भने पाउँछ पनि, तर पनि उसले गर्दैन।
खोज्यो भने पाउँछ पनि, जाँदैन,
पहिलो कुरा। दोस्रो कुरा, उसले स्किल होइन, म यहाँबाट हिँडिसकेपछि विदेशमा त्यसै रुखमा पैसा त फल्दैन, स्किल जान्नुपर्छ भन्ने उसलाई कतिपय अवस्थामा थाहा छैन र भए पनि उसले गएपछि गरौँला नि त, गर्दा गर्दै गरौँला।
व्यवस्था गर्छ, इग्नोर
जस्तो ट्रेनिङको कुरा गर्छौँ हामी, कहिले काहीँ बेसिक कम्प्युटर कोर्स गर्नुपर्छ है भन्यो, ऊ कम्प्युटर जान्छ तर उसले गेम खेलेर बिदाइन्छ, उसले अरू चाहिने स्किल सिक्दैन, डेडिकेट गरेर बारिस्ता सिक्न जान्छ सर्टिफिकेटको लागि, अरू के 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 बायोडाटा बनाउँछ, एक्सपिरियन्स लेटर बनाउँछ एक्सपिरियन्स लेटर तर फेक हुन्छ त्यहाँ।
भयो भने डेडिकेटेड भएर सिक्दैन।
भनेको यदि ऊ सिरियस भएर कुनै पनि स्किल, साक्षर व्यक्तिले स्किल सिकेर आयो भने ऊ चाहिँ समस्यामा पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, जो विदेश पठाउने मेन पावर व्यवसायीहरू या चाहिँ एजेन्टहरू जो हुनुहुन्छ, उहाँहरूले फेरि अनेस्ट भएर नगरिदिँदाखेरि, जस्तो यहाँ आउँदाखेरि अब यहाँ भिजा खोज्ने बेलाको अस्वस्थ प्रतिस्पर्धा, यो विभिन्न चिजहरू यहाँ देखिएको छ, अस्वस्थ प्रतिस्पर्धा, त्यसपछि कसरी हुन्छ मान्छेलाई चाहिँ उहाँबाट पैसा लिएर यहाँबाट टिकट चढाउन पाए, एक्ज्याक्टली सङ्ख्या बढाउन पाए, उसलाई पुग्यो।
त्यो सङ्ख्या मात्रै ल्याउँ भन्ने छ।
यी विषयहरूलाई हामीले कतिपय अवस्थामा बुझी बुझी, मैले चाहिँ धेरैजसो अहिलेको सोसियल मिडियाको जमाना छ, यो बेलामा त मान्छेले नबुझेरै फस्या होला भन्ने अलि कमै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर कहीँ न कहीँ हामी आफू साक्षर हुनु, हामी आफू अवेर हुनु एकदमै जरुरी छ।
सो एउटा गम्भीर प्रश्न यो तपाईँले भन्दै गर्दा उठ्छ कि हामीले अरू कुरा त बेच्न सकेनौँ होइन, देशको उत्पादन कृषिमा गर्न सकिन्थ्यो, धेरै धेरै गर्न सकिन्थ्यो होला, त्यो गर्न सकेनौँ। कम्तीमा युवा एक्सपोर्ट गरिराख्दै गर्दा होइन, आफ्नो देशबाट अर्को देशमा चाहिँ युवा पठाउँदै गर्दा आफ्नो देशका लागि त युवा जनशक्ति त छैन छैन, अन्त पठाउँदै गर्दा एउटा जानेको बुझेको भोलि विदेशमा गएर पनि अरू पाकिस्तानीलाई या इन्डियनलाई या बङ्गलादेशका नागरिकलाई चाहिँ कमान्ड गर्न सक्ने खालका क्यापेबल युवा पठाउनका लागि राज्यले कोसिस गर्दा थियो भने कम्तीमा राजस्व अहिले जति गइरहेछ त्यसको अघि भनिहालेँ मैले, एउटा युवा आउनु र 20जना युवा आउनुमा पक्कै पनि एउटा युवा सीपयुक्त भएर आइदियो, दक्ष भएर आइदियो होइन, उसको स्यालेरी अरूले 1000 कमाउँदै गर्दाखेरि उसको 10,000 कमाउने गरेर आइदियो भने त एब्सोल्युटली 1 लाख युवा पठाउनु र 20 लाख 10 लाख युवा पठाउनुमा त फरक त रहेनछ। यो कुरामा म आउँदै गर्दाखेरि तपाईँले जो नेपालको अहिलेको संयन्त्र जो श्रम मन्त्रालय अनि त्यसपछि गएर जो जसले चाहिँ श्रमको नीति बनाइराख्नु भएको छ उहाँहरूलाई के सजेसन गर्न चाहनुहुन्छ?
यसको मैले चाहिँ दुईवटा पर्सपेक्टिभ राख्न चाहन्छु। एउटा कस्तो छ भने दक्ष युवाहरू अहिले पनि गल्फ रिजनमा त्यति धेरै आउनुभएको छैन।
छैन
उहाँहरूलाई एउटा के भ्रम छ भने गल्फ रिजनमा भनेको खालि अनस्किल्ड मान्छेहरू आउने ठाउँ हो भन्ने छ, पहिलो कुरा।
लेबर
यो एकदमै ठुलो भ्रम हो।
भ्रम
तपाईँ युरोप या अमेरिकातिर स्किल्ड मेन पावरको त्यो कम्पिटिसन र यहाँ भएको कम्पिटिसन हेर्दाखेरि एकदमै सफ्ट कम्पिटिसन छ। यदि चाहिँ राम्रो युवा अलिकति स्किल खाले, स्किल भएको साँच्चीकै चाहिँ ट्यालेन्ट युवा आयो भने उसले धेरै ठुलो अपर्च्युनिटी यहाँ पाउँछ, पहिलो कुरा।
खाडीमा चाहिँ
किनभने यसका उदाहरण हामी धेरै छौँ, पहिलो। अनि अर्को पर्सपेक्टिभ के छ भने जस्तो नेपालबाट स्किलफुल पर्सनहरू बाहिर पठाउँदै गर्दा देशै खाली भयो भन्ने खालको एक खालको चाहिँ पर्सपेक्टिभ छ। हामीले के बुझ्नु पर्यो भने अहिलेको यो दुनियाँ ग्लोबलाइजेसनको दुनियाँ हो, जहाँ अलिकति अपर्च्युनिटी बढी छ त्यहाँ गएर कमाएर रेमिटान्स देशमा जानु पर्यो, त्यो पैसा देशमा जानु पर्यो र कतिपय अवस्थामा उता इन्भेस्टमेन्ट पनि हुनु पर्यो।
हो,
त्यो इन्भेस्टमेन्टको एक्ज्याक्टली इन्भेस्टमेन्टको वातावरण नेपालमा बनाउनु पर्यो, त्यो एउटा कुरा छ भने वैदेशिक रोजगारी बाध्यता हो, यो दुःख हो भन्ने जबसम्म रहन्छ, यो अपर्च्युनिटी खोज्ने भन्दा पनि बाध्यताले हिँड्ने भन्ने यो भावना पर्सपेक्टिभ जुन बनेको छ, यो परिवर्तन भयो भने चाहिँ राम्रा खालका स्किल युवाहरू विदेश नेपाल आउने, के अरे विदेश आउने।
त्यसको व्यवस्था पनि सरकारले गर्नु पर्यो।
अनि अर्को कुरा फेरि अनस्किल्ड मेन पावर, तपाईँ चाहिँ 20,000 30,000 कमाउनैको लागि विदेशै आउनुपर्ने भन्ने एउटा जुन सोचाइ छ, जुन मेरो थियो 2012तिर बस्दाखेरि मैले चाहिँ 24,000 28,000 कमाउनलाई विदेश आएको थिएँ, त्यो चाहिँ हाम्रो अलिकति गलत थिङ्किङ हो। अहिले पनि नेपालमा त्यस्ता धेरै अवसरहरू छन् जहाँ चाहिँ अनस्किल्ड या स्किल्डैका फिल्ड पनि 25-30 हजार 50,000 कमाउनको लागि नेपालमै पनि जति पनि अपर्च्युनिटी छ त्यो हामीले खोज्दैनौँ, हामी विदेश हिँड्यौँ,
25-30 हजार कमाउनका लागि सजिलो अप्सन खोज्यौँ हामीले।
सजिलो अप्सन। तर एक्चुअली यहीँ आएपछि रियलाइज भयो कि त्यो सजिलो अप्सन थिएन, त्यो धेरै सजिलो थियो। जुन नेपालमा बसेर 30,000 कमाउँदा 40,000 कमाउँदा चाहिँ त्यो धेरै सजिलो थियो। यहाँ आएर त्यो 30,000 कमाउनुको लागि परिवार छोडेर आउनु पर्यो, यहाँ आएर भाषा बुझ्दैन, धेरै प्रकारका मान्छेहरूसँग समन्वय गर्नु पर्यो। यहाँको मरुभूमिमा त्यो दाल हेर्नुहोस्, यो दाल त्यो घामले गर्दा अमिलो मोही जस्तो हुन्छ। त्यो खबुस रोटी तपाईँले खानुभयो कि विचार गर्नु भएन, त्यो खबुस रोटी र अमिलो त्यो दाल खाँदाखेरि अनि रियलाइज हुन्छ, ओहो मैले यो पसिना नेपालमा बगायो भए त कम्तीमा यो त मैले वहीँ गर्न सक्थेँ नि।
एकदमै।
विदेश आउने हो तर स्किल डेभलप गरेर आउने हो।
ल, अब एउटा विषयवस्तु यसमा ठ्याक्कै जोडिहालौँ। जो युवाले विदेश बसेर नेपाललाई गाली गरिरहेको छ नि, ऊ कतिको जिम्मेवार छ जस्तो लाग्छ तपाईँलाई देश नबन्नुमा?
त्यो मध्येको लिस्टमा म आफूलाई पनि राख्न चाहन्छु, किनभने म विदेशमा बसेर देशलाई गाली गर्ने नेपालीहरू मध्ये म पनि छु र त्यसको जिम्मेवारी मैले पनि लिन्छु। किनभने मेरो आफ्नै परिवार या हामी प्रतिनिधि पात्र म अरूलाई भन्न चाहन्न। म आफू नेपालबाट छोडेर यहाँ आइसकेपछि सबभन्दा पहिला मैले के गरेँ, मेरो परिवारलाई लगेर बजारमा राखेँ। नेपालमा कम्तीमा आफ्नो घरमा बसेर खेती गर्दै हुनुहुन्थ्यो, कम्तीमा चाहिँ सागपात, डेली सागपातहरू जुन गाउँमा थियो त्यो छोडेर, त्यो खाना छोडेर बजार झारियो। म विदेश आउँदा नआउँदै मैले त्यो गरेँ। सबैभन्दा पहिला मैले गाउँ खाली गर्नु र त्यो उत्पादन जुन हामीले चाहिँ कुलग्रास्ता उत्पादनका कुरा गर्छौँ, बाहिरबाट इम्पोर्ट भए नेताहरूले चाहिँ देशलाई विकास गर्न सकेनन्, विभिन्न कुराहरू छन् नि, त्यसमा सबभन्दा पहिलो जिम्मेवारी हामी पनि छौँ है। यो चाहिँ हामीले बिर्सनु हुँदैन, हामीले आफ्नो जिम्मेवारी पुरा गरेनौँ भन्ने मलाई लाग्छ, पहिलो कुरा।
अर्को
अब दोस्रो कुरा फेरि अब त्यो भन्दै गर्दाखेरि सबै रूपमा हामी जिम्मेवार भन्दा पनि कतिपय चाहिँ नीतिगत कुराहरू छन्, नीतिगत कुराहरू जुन नीतिगत लेभलमा बसेर गरिनुपर्ने सुधारका कुराहरू, अब सचेतनाका कुराहरू र नेपालमै अपर्च्युनिटी चाहिँ विकास गर्नुपर्छ भन्ने खालको I think अहिले पनि हुन त अब यहाँबाट हेर्दा सजिलो होला, तर मलाई अहिले पनि लाग्दैन कि हाम्रा नीति निर्माण गर्ने ठाउँमा पुग्नुभएका व्यक्तित्वहरू कति धेरै सिरियस हुनुहुन्छ।
होइन, मैले नेपालको परिवेशमा जोड्न खोजिनँ, यो तपाईँहरूको परिवेशमा जोड्न खोजिरहेको छु।
हजुर, एकदमै हामी पनि कहीँ न कहीँ जिम्मेवार छौँ, किनभने पहिलो त हामी आफूले आफैलाई सिकाइ मार्फत आफूलाई सार्पण गर्नुपर्ने त्यो गरेनौँ। अब सँगसँगै हामी विदेशमा बस्दै गर्दा अब धेरै हामी भ्रष्टाचारका कुरा गर्छौँ, अरू कुरा गर्छौँ, कहीँ न कहीँ हामीले पनि जिम्मेवार हुन जरुरी छ। जस्तो धेरै उदाहरणहरू छन्, जस्तो हामीले आफूले कमाएका पैसा डिजिटल मार्फतबाट पठाउँछौँ कि पठाउँदैनौँ, हामी हुन्डीलाई कतिको सहयोग गर्छौँ। यहाँ आउँदै गर्दा फेरि कतिपय यहाँ मेन पावर व्यवसायसँग जोडिएका साथीहरू हुनुहुन्छ, जस्तो म जब गर्नको लागि आएँ, म आफै एजेन्ट बनेर कतिपय भिजा पठाइरहेको हुन्छु, डिल गरिरहेको हुन्छु भने सहभागी भइयो भनेपछि त यी विषयले जस्तो हुन्डीकै कुरा गरौँ, मैले चाहिँ के अरे वैधानिक च्यानलबाट पैसा पठाउन सकेदेखि त्यो पैसाको सही प्रयोग हुने थियो, देशमा ट्याक्स जाने थियो या चाहिँ त्यो करेन्सीको प्रयोग हुने थियो भने कहीँ न कहीँ मैले यहाँ चाहिँ एक रुपियाँ फाइदामा चाहिँ मैले त्यो हुन्डी प्रयोग गर्दै गर्दा हामीले देशलाई घात गरिरहेको छौँ, त्यो रियलाइज गर्न चाहिँ हामीले पनि जरुरी छ।
अस्वस्थ प्रतिस्पर्धामा सहभागी भइरहन सक्छ। जस्तो कतिपय देशमा चाहिँ जो युवा 2 लाख तिरेर 1 लाख तिरेर म्यान पावरकै माध्यमबाट आयो, सुरुमा म्यान पावरलाई गाली पनि गर्यो, त्यही युवा यहाँ आएर चाहिँ कुनै रोजगारदातासँग मिलेर त्यही युवा फेरि अब अर्को आउने युवालाई 2 लाख 3 लाख रुपियाँ फेरि लुट्न तयार भइरहेको अवस्था पनि देखिरहेछ होइन।
एजेन्ट बन्यो तयार। Exactly exactly
यो पनि एउटा चाहिँ विदेशमा बसेर नेपालप्रति गरिएको बदमासी हो भन्न हामी सक्छौँ। र अर्को कुरा हुन्डीको परिवेश जुन जोड्नुभयो, नेपालमा एउटा भाष्य यस्तो सृजना गरियो नेपालीहरूमा, विदेशमा बसेका नेपालीहरूमा चाहिँ मैले रेमिट्यान्स गरेर नेतालाई किन पाल्ने होइन, चोर नेता भ्रष्ट नेता भन्ने खालको यस्तो नराम्रो नेगेटिभ कुराहरू गरियो, जबकि बुझेको थियो भने वास्तवमा उसले गरेको त्यो हुन्डीले चाहिँ नेताहरू पालिराखेको हो, मासु भात त्यस्तै पैसाले बाँडिएको हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी भयो।
exact, sure
अनि अर्को कुरा भनेको म्यान पावरले जुन लिने लागतहरू बढ्नुमा पनि हुन्डीकै प्रत्यक्ष भूमिका छ भन्ने कुराहरू जब युवाले बुझ्दै जान्छ तब पक्कै पनि यो विषयवस्तु आफ्नो ठाउँमा आउला।
sure.
अब परिवेश चेन्ज गरौँ। तपाईँ सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ, केही आएर कमाइसकेपछि यो देशमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई परेको समस्याहरूमा मलमपट्टि लगाउनलाई पनि कोसिस गरिराख्नु भएको छ। सङ्घ संस्थामा आबद्ध भएर तपाईँ आफै प्रगतिशील मञ्च साउदीको महासचिवको रूपमा सहभागी हुनुहुन्छ। तपाईँलाई ड्युटी छँदै थियो, कमाइ छँदै थियो, दुनियाँ किन गर्ने भन्ने पनि हुन्थ्यो होला, तर पनि एउटा सामाजिक कुरामा पनि आबद्ध भएर काम गरिराख्नु भएको छ। यो सँगै तपाईँले व्यवसाय पनि अब साउदीमा जहाँ बसेको छ त्यो ठाउँमा आफूले हेर्न सक्ने यहीँ छ त, यही परिवेशमा भविष्यमा गएर नेपालमा गएर पनि गरौँला भन्ने आफ्नो चाहना होला, तर अहिले विदेशी भूमिमा बस्दै गर्दा यहाँ बसेर एउटा राम्रो पैसा कमाउँदै गर्दा यहाँ पनि व्यवसाय सञ्चालन गर्ने तपाईँहरूको केही दिनमा उद्घाटन गर्ने कोसिस गरिराख्नु भएको छ। त्यसको सेटअप लगभग तयार भएको हामीले पनि अनुभूति गऱ्यौँ, देख्यौँ।
हजुर,
सुरुमा सङ्घ संस्थालाई जोडौँ। तपाईँ यो सङ्घ संस्थामा जोडिएर चाहिँ तपाईँले कसरी काम गरिराख्नु भएको छ थोरै अनुभव बताइदिनुहोस्।
छोटकरीमा भन्नुपर्दा कस्तो भने विदेशमा आइसकेपछि कम्तीमा एउटा त दुई तरिकाले मान्छेहरू यहाँ चाहिँ एकत्रित हुने गर्दा रहेछन्। एउटा आफूलाई समस्या पर्यो भने पहिलो, अब अर्को चाहिँ सामाजिक प्राणीको हिसाबले हामी सबै एकाअर्कामा सहयोग गर्नुपर्छ र परेको मान्छेहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले मेरो चाहिँ कस्तो भयो भने सुरुदेखि आउँदाखेरि कम्पनी ठिकै ठिकै राम्रै पर्यो, त्यसपछि पनि ग्रोथको हिसाबले पनि राम्रै भयो र आर्थिक हिसाबले पनि ठिकै छ, राम्रै छ। तर कस्तो हुँदो रहेछ भने हामी सामाजिक प्राणी र नेपालप्रतिको अलिकति जिम्मेवारी भन्नुपर्छ, नेपालीप्रति, नेपाल र नेपालीप्रतिको जिम्मेवारीले कहीँ न कहीँ सामाजिक रूपमा जोडिनुपर्छ भन्ने लाग्यो।
नेपालीप्रति होइन,
2014-15 देखि म चाहिँ एनआरएनए को पञ्जीकृत सदस्य भएर समाहित हुँदै भयौँ। त्यसपछि चाहिँ विभिन्न यहाँका सङ्घ संस्थाहरू, विभिन्न जिल्लागत संस्थाहरू छन्, परोपकारी संस्थाहरू छन्, त्यसमा चाहिँ लागि। हामीले यही बिचमा उपकारी नेपाली समूह भन्ने भवितव्य आउने समस्याहरूमा मलमपट्टि गर्ने, आर्थिक मलमपट्टि गर्ने भनेर हामीले एउटा संस्था पनि सुरु गऱ्यौँ, उपकारी नेपाली समूह। त्यसको म कोषाध्यक्ष लगायत स्याङ्जा सहयोग समाज छ, त्यसपछि काँस्की आदर्श समाज हुँदै अहिले चाहिँ नेपाली जनपरिषद मञ्च साउदी अरेबियाको महासचिव पनि छु। विशेष गरेर हामी यहाँ विदेशमा जनप्रगतिशील मञ्च मार्फत पनि हामी राजनीतिभन्दा पनि सामाजिक सेवामै छौँ। यहाँ दैनिक जीवनमा पर्ने श्रमिकहरूका समस्याहरूलाई लिएर उनीहरू ठगिँदै गर्दा, उनीहरूलाई समस्यामा पर्दै गर्दा अब अलिकति हुन त अब यो सबैलाई माया लाग्छ नै, तर श्रमिकको अलि बढी माया लाग्ने, किनभने हामी त्यही ठाउँबाट उठेर आयौँ यो ठाउँमा भने व्यक्तिगत रूपमा सामाजिक मुभमेन्ट चलाउनको लागि, साक्षरता अभियान चलाउनको लागि गाह्रो पर्दो रहेछ भने समाजमा बसेर सबैलाई अगाडि सँगसँगै चाहिँ शिक्षित गर्नको लागि सजिलो हुन्छ भन्ने मैले सोचेर नै यो सामाजिक क्षेत्रमा अब गरिरहेको छ। अब यसमा चाहिँ च्यालेन्जिङ चाहिँ अलिकति साउदी अरेबियामा बस्दै गर्दा यहाँको कानुन हो अलिकति चाहिँ हो कडा भएको कारणले गर्दा त्यति धेरै सहज त छैन, त्यही पनि हामीले सकेसम्म श्रमिकका हक हितका लागि जोरदार तरिकाले आवाज चाहिँ उठाइरहेकै छौँ।
राजनीतिप्रति कडा छ। जस्तो राजनीति गर्ने कुरामा मेरै प्रचण्ड ठिक, मेरै ओली ठिक, मेरै देउवा ठिक भन्ने एउटा खालको के भन्ने यसलाई कस्तो त्यो प्रवृत्ति छ कि विदेशमा पनि, जबकि देशमा व्यवस्था पोजिटिभ नगराउनमा केही न केही यी सबैको हात छ।
हजुर, हजुर, उनीहरूकै हो कहीँ न कहीँ हात छ। अब यो विषयमा मैले के भन्न चाहन्छु भने पहिलो त हामी प्रवासमा भएका जति पनि छौँ, जुनसुकै सरकार आओस् हामी प्रतिपक्षी हौँ, यो मेरो एकदमै स्पष्ट मान्यता छ।
नगरेको कारणले भनौँ न, होइन, काम जति गर्नु पर्यो।
हजुर, जस्तो खबरदारीको हिसाबले र गरेका नीति निर्णय जति पनि छन् त्यो कार्यान्वयनका हिसाबले हामी चाहिँ सधैँभरि खबरदारी नै गर्नुपर्छ भन्ने लाग्छ पहिलो। दोस्रो, राजनीतिक हिसाबले पनि जस्तो कस्तो हुँदो रहेछ भने कतिपय अवस्थामा त्यो राजनीतिक चेत जुन विकास भएर आएको छ त्यो कहीँ न कहीँ झल्किने रहेछ। जस्तो म घरमा या नेपालमा हुँदाखेरि म चाहिँ अलिकति धनाढ्य या अलिकति चाहिँ त्यो सम्भ्रान्तको थिएँ भने मेरो सोच पनि त्यस्तै आउँदो रहेछ र यहाँ श्रमिकसँगै जोडिएको सधैँ छ भने त्यो आस्था चाहिँ कहीँ न कहीँ रहने नै रहेछ।
त्यही त, यो समस्या के रहिदियो नेपालको परिवेशमा चेन्जेसको कुराहरूमा भने अलिकति काङ्ग्रेस, अलिकति माओवादी, अलिकति एमाले, अनि विदेशमा आएपछि त्यही अलिकति अलिकति अलिकति, अनि जहिले पनि चुनावमा गयो कहिले त्यो माथि कहिले त्यो तल, तर प्यारलली हेर्ने हो भने दुईवटा पार्टी नजोडिकन सरकार पनि नबन्ने, यो स्थिति कहिले पनि चेन्ज नभएको कारणले गर्दाखेरि if you doubt cut it out भन्ने एउटा छ क्या। If you doubt cut it out भने तिमीलाई डाउट लाग्छ यसले प्रगति, यसले देशलाई केही पनि गर्न सक्दैन भन्ने छ भने त्यसलाई मिल्काउनु नै ठिक हुन्छ भन्ने कुराहरू पनि आउँछ। कसलाई मिल्काउने भन्ने कुरा रह्यो एउटा, बरु यो तिनटालाई मिल्काइदिन पायो भन्ने अथवा त्यो खालको केही सोच चाहिँ विदेशमा बस्ने अलिक बढी गर्छन् कि भन्ने।
अब हो एकदमै अब जस्तो कस्तो हुँदो रहेछ भने देशमै बसेर भन्दा विदेशमा बसेर हेर्दाखेरि चाहिँ अलि फरक ढङ्गबाट देखिँदो रहेछ देशको राजनीतिलाई। जस्तो कुनै पनि ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, त्यसमा चाहिँ या तपाईँ एउटा जब प्रोफाइलमा हुनुहुन्छ, म एउटा जब प्रोफाइलमा छु, त्यसमा चाहिँ देशको जुन अवस्था छ त्यसले कहीँ न कहीँ रूपमा स्यालेरी, बेनिफिट र त्यहाँ गरिने व्यवहारमा चाहिँ फरक पर्ने रहेछ। त्यसले गर्दा यदि समृद्ध देशको मान्छे छ या देशको स्थिरता या हरेक हिसाबले राम्रो देश छ भने त्यसले पाउने आर्थिक, त्यसले पाउने व्यवहार इन्टरनेसनल रूपमा जब हामी कुरा गर्छौँ हो विश्वव्यापी रूपमा चाहिँ त्यो फरक पर्ने रहेछ।
विश्वव्यापी एकदमै
हो त्यो रियलाइजेसन कहीँ न कहीँ हुँदै गर्दाखेरि मैले अगाडि भने नि खबरदारी या हामी प्रतिपक्ष सधैँभरि भन्ने कुरा त्यो हो। अर्को कुरा के भने तपाईँले एकदमै ठिक प्रश्नको चाहिँ हामी विदेशमा हुने सायद हामी सबैको सोचाइ नै त्यही छ कि कम्तीमा डाइरेक्ट इलेक्टेड गरेर जो छ स्थिर होस्, कम्तीमा 5 वर्ष त्यसले सरकार चलाओस् सही ढङ्गबाट। फेरि स्थिरताको नाममा फेरि त्यो विभिन्न देशहरूमा देखियो, बङ्गलादेशमा पनि देखियो, 15-17 वर्षसम्म एउटै बस्ने, त्यसपछि गर्न केही नगर्ने, त्यस्तो खालको होइन कि कम्तीमा चेन्जेस हुनु पर्यो।
चेन्जेस हुनु पर्यो,
र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि जसले राम्रो काम गर्छ उनीहरूलाई कम्तीमा let's elect them for 5 years होइन, 5 वर्षको लागि चाहिँ स्टेबल हुनु पर्यो।
यहाँ स्टेबल हुनु पर्यो क्या।
त्यसको लागि चाहिँ कहीँ न कहीँ रूपमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था र पूर्ण समानुपातिक संसद, त्यसपछि यो विज्ञहरू मन्त्री हुने, यो हामीले राजा या चाहिँ विभिन्न चिजहरू हामीले यो साउदी अरेबियामा हेर्दाखेरि राजव्यवस्था छ, यहाँ चाहिँ विज्ञहरू मन्त्रालय सम्हाल्छन् भनेपछि
मैले यो किन भनिरहेको छु भने, किन जोडिरहेको छु भने विदेशमा बस्ने युवालाई हामीले कमजोर सोचिरहेछौँ, कमजोर छैन, एकदमै स्ट्रङ छ कि। तपाईँहरूले चाहने हो भने एकजना युवाको भोट होइन, यहाँ त परिवारको भोट कसलाई दिने भन्ने डिसाइड हुन्छ क्या। किनकि तपाईँले पालिरहेको परिवार छ, तपाईँले रेमिट्यान्स गरेर चलाइरहेको परिवेश छ, त्यो परिवेशमा तपाईँहरूको ठुलो भूमिका हुन्छ। त्यसले गर्दा विदेशमा तपाईँहरूको चेत खुलेन भने देश पनि उही तरिकाले अचेत अवस्थामै फेरि उही भनौँ न एउटा के भनौँ यथास्थिति भनौँ, त्यो यथास्थितिमै रहन सक्ने सम्भावना छ। सो विदेशमा बस्ने युवाहरूले थिङ्क एकचोटि यो विषयवस्तु सोच्न जरुरी छ कि what is good होइन, त्यो कुरा सोध्नु जरुरी छ।
what is bad definitely.
अब व्यवसायतिर जाउँ, यसलाई अलि लामो नबनाऊ।
हजुर
व्यवसाय जो तपाईँहरू अब यहाँ बसेर रोजगारी गर्दै हुनुहुन्थ्यो, राम्रै स्यालेरी पाइराख्नु भएको थियो, अब साउदीमै व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ होइन, यो सोच चाहिँ कसरी आयो? एउटा टिम मिलेर, त्यो पनि पार्टनर साथीहरू पनि हुँदो रहेछ, यो सोच कसरी आयो?
हो एकदम हो। हाम्रो चाहिँ कस्तो भने जस्तो हामी साउदी अरेबियामा बस्दै गर्दा यहाँका विभिन्न परिस्थितिहरू हेर्दै गर्दा यहाँ चाहिँ अन्य देशका नागरिकहरू मिलेर राम्रो राम्रो व्यवसायहरू गर्नुभएको छ, जुन इजी पनि छ, त्यति धेरै च्यालेन्ज हुन त फेरि अब समस्याहरू त जहाँ पनि हुन्छन्, तर कम्पेरिटिभली हामीले बुझ्दै गर्दाखेरि अब हामी आफै म्यानेजमेन्ट फिल्डमा धेरै लामो समयसम्म काम गर्दै गर्दाखेरि अब यहाँका कानुनहरू, यहाँका प्रक्रियाहरू बुझेर आफ्नो कम्पनीमा त्यो कम्पनीलाई त्यो हाइटमा पुर्याउँदै गर्दा कतिपय अवस्थामा हामी पनि इन्भेस्टर भएर कम्तीमा प्रयास किन नगर्ने त, कम्तीमा हामीले कहीँ जागिर गरिएको छ भने कसैलाई हामीले पनि त जागिर दिउँ न, कम्तीमा अपर्च्युनिटीहरू अरूलाई पनि दिउँ।
एकदमै ओके, आफ्नो समय अरूलाई बेचिरहेको थिएँ, अब अरू समय किनौँ भन्ने हो।
एक्ज्याक्टली त्यो पनि प्लस भयो। प्लस अब आर्थिक रूपमा पनि अब व्यवसाय गर्दाखेरि अभियसली जागिर भनेको भन्छन् यो आधा बेरोजगारी हो भनेर होइन, त्यस कारणले पनि अब आफ्नै व्यवसाय भयो भने राम्रो हुन्थ्यो भने हामी चाहिँ यहाँ श्रम गर्ने साथीहरूमध्ये हामीहरू मिले एकदमै एकदमै त्यो मिलेर साथीहरू चाहिँ हामीले एउटा ग्रुप बनाएका छौँ।
हजुर, त्यो व्यवसायको अनुभव पनि भन्ने भयो होइन?
त्यो ग्रुप मार्फत डिफ्रेन्ट इन्टिटीमा लगानी गर्ने।
तपाईँहरूको केही सोच छ नेपालमा पनि यो खालको व्यवसायमा?
फर स्योर ओहो, हामी यो यसपछि हामी सँगसँगै अहिले पनि नेपालमा एक दुईवटा सानसाना व्यवसायहरूमा अलिअलि सानो सानो सेयर अहिले पनि छ र भविष्यमा पनि हामीले चाहिँ सकेसम्म हाम्रै ब्रान्डहरू लिएर गएर नेपालमा खोल्न पाए। तर कतिपय अवस्थामा नेपालमा अलिकति हुन त हामी विदेशतिर हिँडेको भएर होला अलिकति अलि बढी अनुशासित भइदो रहेछ यहाँ आफूहरू यहाँ नियममा एकदमै स्ट्रिक्ट नियममा बसिरहँदाखेरि नेपालमा गएर मैले सुपर मार्केट खोल्नुपर्छ कि भन्ने एउटा सपना जस्तो पनि छ, बिचमा ट्राई पनि गरेको थिएँ।
साउदीको समुदायप्रति तपाईँले हेर्ने दृष्टिकोण र तपाईँले भन्न चाहेको केही विषयवस्तुहरू छ। अनि अर्को कुरा यो सँगै नेपाली दूतावास जो साउदीमा छ, साउदीमा रहेको नेपाली दूतावासले नेपालीप्रति गरेको अनि कतिपय समस्या समाधान गर्नका लागि गर्नुपर्ने क्रियाकलाप गरेको छ कि छैन, के लाग्छ? एकै समष्टिगतमा राखिदिनुहोस्।
अब अरू देशहरूको तुलनामा साउदी अरेबिया अलिकति विशिष्ट खालको कानुन भएको देश छ। यो नेपालमा सामान्य लाग्ने कानुनहरू पनि यहाँ एकदमै जटिल कानुनमा, जस्तो भनौँ नेपालमा एउटा ड्रिङ्क्स गर्नको लागि या चाहिँ अरू कामहरू गर्न जुन चाहिँ एकदमै नर्मल हेबिचुअल हो भने यहाँ त्यो कानुनले वर्जित गरेको चिजहरू हुन्। त्यसकारण साउदी अरेबियामा पहिलो त म सम्पूर्ण साउदी अरेबियालाई आफ्नो कार्यस्थल बनाउन सोच गराउनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी नेपालमा रहँदै गर्दाखेरि साउदीको बारेमा पहिला बुझेर राम्रोसँग यहाँको कानुनको विषयमा, यहाँ गर्न हुने गर्न नहुने विषयहरूमा बुझेर आउनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भने हामी धेरै फसिएका हुन्छौँ, किनभने कतिपय अवस्थामा हाम्रै आफ्नै कमी कमजोरीले गर्दा, साना कमी कमजोरीले गर्दा हामी आफै फसिरहेका छौँ। हामी आफैले एजेन्ट नखोजेसम्म हामी मेन पावर पुग्दैनौँ। त्यसपछि साउदी आइसकेपछि पनि हामीले यहाँ कानुनले वर्जित गरेका कुराहरू गर्ने गर्छौँ। यसमा हामी यहाँ साउदी अरबमा कार्यरत सङ्घ संस्थाहरू, यहाँका दूतावास सबैले मिलेर यो सचेतना गर्न जरुरी छ। र अर्को कस्तो छ भने साउदी अरेबिया अलि ठुलो भूभाग छ।
ओहो,
यो ठुलो भूभागमा दूतावासको कतिपय दूतावासले मात्रै गर्न सकिने ठाउँ छैन। यो कर्मचारीको सङ्ख्या अनुपातमा थोरै भएको कारणले यहाँका सामाजिक संस्थाहरू सबै मिलेरै गर्छौँ। र दूतावासले चाहिँ अब हुन त विभिन्न अब मान्छेहरूले प्रश्नहरू गर्ने रहन्छ, त्यही पनि दूतावासको कामहरूप्रति अब हामी सधैँ खबरदारी, राम्रा चिजहरूको समर्थन र नराम्रा चिजहरूको खबरदारी गरि नै रहेका छौँ। गुनासो, जनगुनासो धेरै छ, किनभने यो अनुपातमा पनि सङ्ख्या कम भएको कारणले साउदी अरेबियाको दूतावासमा र के अरे।
हजुर,
अनि अर्को एउटा कुरा के छ भने साउदीमा कफाला सिस्टम, जसले गर्दा श्रमिक मैत्री भन्दा पनि इम्प्लोयर, त्यो काम दिने रोजगारदाता मैत्री कानुन, त्यसले गर्दाखेरि उसको हातमा सबै चिज हुने। अनि अर्को फेरि हाम्रो श्रम सम्झौता हुन सकिरहेको छैन धेरै लामो समयदेखि हो, नेपाल र साउदी बिचको श्रम सम्झौता हुन सकेको छैन।
नेपाल र साउदी बिच
त्यसपछि महिलाहरू, विशेष गरेर यो अवैध बाटोबाट लिएका महिलाहरूका धेरै समस्याहरू छन् यहाँ। अब यी विषयहरूमा एकदमै धेरै कडा कानुन बनाएर हुन्छ कि या चाहिँ तिनीहरूलाई दूतावासले, मैले हाम्रो दूतावासको कुरा गर्दैछु, हाम्रो दूतावासले अझै धेरै धेरै काम गर्न चाहिँ बाँकी छ।
अलि व्यवस्थापन गर्न जरुरी भयो त्यो कुरा,
अब हुन त विभिन्न कामहरू ठिकै पनि राम्रै पनि छन् र कतिपय प्रश्न पनि भइरहेको छ, आइरहेको हुन्छ, राम्रो काम पनि छ। एउटा राम्रो काम चाहिँ यहाँ साउदी अरेबियामा यो मृतकहरूको परिवारलाई जुन राहत दिने, क्षतिपूर्ति गर्ने सामाजिक सुरक्षाको काम चाहिँ राम्रोसँग भएको थियो भने अब ब्लड मनी लगायतका अरू समस्याहरू, अनि मेन पावर व्यवसायसँगका समस्याहरू, अनि कन्ट्र्याक्टिङ कम्पनीहरू जस्तो सप्लायर्स कम्पनीका समस्याहरू, अनि यो 1000 + 300 मापदण्ड के अरे का समस्याहरू छन्।
क्षतिपूर्ति दिने सप्लाई
मापदण्ड 1000 + 300 हाम्रो दूतावासले राखेको छ भने व्यावहारिक भएन, 800-900मा आएर त्यस्ता धेरै कम्पनीहरू छन् जहाँ चाहिँ हो एकदमै ब्ल्याक लिस्टमै गर्नु पर्यो या चाहिँ उसको धरौटीबाट जुन एक्सन, जस्तो समस्या छ थाहा छ, कम्प्लेन पनि भयो, त्यसपछिको एक्सन के त?
व्यावहारिक भएन, दूतावास अलिक कडाइ गर्नु पर्यो यस्ता विषयवस्तुहरू।
त्यो एक्सन नभएसम्म त्यो उनीहरूले गर्ने त्यो गल्ती दिनदिनै दोहोरिरहेको हुन्छ। उनीहरू ब्ल्याकलिस्ट गर्नु पर्यो या चाहिँ कुन छ कानुन अनुसार टेकेर या उनीहरूको धरौटीबाट गर्ने हो कि कस्तो देखिन्छ भने जस्तो नेपालबाटै त्यो त्यस्तो भएको हो या यहाँ दूतावासबाट त्यस्तो भएको हो, मलाई लाग्छ पुरै नेपालबाटै त्यो सोर्सबाट नै क्लिन हुन चाहिँ एकदमै जरुरी छ भन्ने लाग्छ।
जरुरी छ। हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो। Thank you.
हार्दिक धन्यवाद सर यो अपर्च्युनिटीको लागि। Thank you.